हाई गाइस, आज हाम्रो यात्रा रहेको छ लेटाङतिर। म चाहिँ यताबाट आएको छु, सास भाइहरू चाहिँ अर्को बाटो आउँदैछ, किनकि बिचमा यहाँ ट्राफिक चेक भएको कारणले मसँग लाइसेन्स थिएन, त्यो भएको कारणले म चाहिँ अहिले यताबाट हिँड्दैछु। चट्टसँगले म यता तल जातेबाट धान खेतीबाट म चाहिँ यता जाते निस्किँदैछु, भाइहरू त पछिबाट निस्किँदैछ। आज के कस्तो हुन्छ, हाम्रो चाहिँ आज मेन भनेको ड्राई पिकनिक हो। भाइहरूसँग यसो रमाइलो, गर्मी धेरै भएर हामी चाहिँ अब गर्मी सेलाउनलाई चाहिँ लेटाङ खोलातिर जाँदैछौँ। के के हुन्छ भरे हेर्न सक्नुहुन्छ। चेकआउट।
मेरो मनै।
हाई गाइज, म चाहिँ भाइहरूलाई कुर्दा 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 एक घन्टा हुन लाग्यो, भाइहरू आइपुगेको छैन, अझै सपिङ गरिरहेको छ अरे। त्यही भएर म चाहिँ यता यो मरङ्गी पुलमा आएर भ्यूहरू सो गरेर चाहिँ देखाइरहेको छु है। यो मलाई बोक्ने गाडी भइहाल्यो। काम पनि उता गयो। हामी जाने भनेको यो टाढा पल्लोपट्टि पहाडको भाइहरू यताबाट आउने, म कुरिरहेको छु, एक घन्टा भयो, तर धन्न घाम चाहिँ लागिरहेको छैन है। यस्तो आनन्द आयो, यस्तो शीतल भयो, यस्तो भ्यू हेर्दै शीतल भइरहेछ अहिले, खासै घाम लागिरहेको छैन, रमाइलो भइरहेछ। पानी पर्ला जस्तो छ, तर यहाँ उँधो चाहिँ पुरै फेरि घाम लाग्न थाल्यो। भाइहरू आउँदैछु भनेर म यहाँ कुरिरहेको छु। कुर्दा कुर्दा यार घामले सेकाइसक्यो आफूलाई चाहिँ। सिङ्गल हो नि, डबल त कहाँ हुनुहुन्छ। ल ल हिँड्नु हिँड्नु ल हिँड्नु, हिँड्दा आउँछ, म आउँछु पछाडि। सामान के उयो म बोक्छु नि त अगाडि, यो उसमा हालिदिउ त्यो अगाडि होइन। केटाहरू पुरा ल हिँड हिँड। भाइहरू गयो, ल लाग्यो है त।
साथीहरू, हामी पुग्यो लेटाङ बजार। लेटाङ बजारमा चाहिँ हामी केही रहेको सामानहरू किनमेल गर्दैछौँ। भाइहरू पुरै बिजी छन् भित्र, म चाहिँ बाहिरबाट पुरै अर्डर दिइरहेको छु, ल ल छिटो छिटो गर भनेर, र भिडियो बनाइ पनि रहेको छु। अनि तपाईँले हेर्न सक्नुहुन्छ यो देखिरहेको चाहिँ लेटाङ बजार हो। हामी चाहिँ यो मासतिरपट्टि चाहिँ हामी जान्छौँ र आज त्यहाँ चाहिँ फुल इन्जोय गरेर आउनेछौँ। हजुरहरू पनि हेरेर साथ दिनुहोला। हस् त है त।
होइन हिजो चाहिँ के गर हौ, हिजो म त मिलाउँदैछु भन्दै थियो त्यो गठेले। चुरोट चाहिँ पर्दैन,
चुरोट बोकेको।
खानेहरूलाई सम्झाइदिनु पऱ्यो नि, म खान्न। चल हिँड।
हामी लगभग 10 मिनट हिँडेपछि लगभग हाम्रो डेस्टिनेसन पुग्यौँ।
आजको हन्टिङ यही भित्र हुने जस्तो छ है गाइजहरू। हन्टिङ माछा, हन्टिङ बङ्गुर। ग्याङहरू त्यहाँ फोटोसुट गरिरहेछ। कहाँ बस्ने भनेर लोकेसन सर्च गर्न जाँदैछ है विशाल दाइ र म। पानी छ पर, अन्त बर्खाको टाइम हो, यस्तो बस्दा टेन्सन हुन्छ, तर पनि कस्तो ठाउँ हेरौँ एकचोटि। चिसो चिसो छ। ओ my God, पहाडको चिसो पानी हेर्नु त। OMG। Location हेर्नुहुन्छ, यताबाट आएको, यताबाट तलबाट आइरहेको छ।
भाइहरू पर छ, त्यहाँ पर छ। भाइहरू सामानहरू यहाँ छ। यता सुरु भयो साथीहरू भाइहरू पुरै हन्टिङ हुँदैछ, हन्टिङ। तर आज त्यस्तो घाम लागेको छैन। हाम्रो ड्राई पिकनिक हन्टिङ है, हन्टिङ। ठिक छ त, राख्दा चाहिँ बिस्तारै राख्ने नि फेरि, यस्तो दुःखले ल्याएको। अब हाम्रो लोकेसन चाहिँ भाइहरूको चोइस चाहिँ यहाँ भयो। ल बगाउँछ नि यो त, नि ऊ छ नि के हन्टिङ यहाँ लाउरे हो, लाउरे, लाउरेको पावर खतरा छ नि हाम्रो भाइको। चाहिँ रेडी हुँदैछ। रोडले रोडले भाइ पुरै ल्याइदियो, रुखै ल्याइदियो भाइले यार, खतरा हो नि भाइ त यार, रुखै ल्याइदियो। आमा कस्तो आनन्द चट्ट खोलामा बसेँ चिसो पहाडको पानी है, कस्तो आनन्द। आजको दिन भनेको अगस्त 1 आजको हाम्रो हाइकिङ। घाम पनि लागिरहेछ। नेचुरल फ्रिज, नेचुरल फ्रिज। आमा भाइहरू पुरै हो, चिसो भनेपछि यहाँ लिएर पुरै के अर्थ यो नेचुरल फ्रिज है। भाइहरूले बबाल गर्दैछ, बबाल। लग्दैन होला, स्वास्थ्यको लागि यो हानिकारक छ है। नेचुरल फ्रिज पहाडको टक्कसँगले यो टक्क यो चिसो पानीको फ्रिज हो क्या यो। यो चाहिँ अर्ग्यानिक भन्छ क्या यसलाई, अर्ग्यानिक, अर्ग्यानिक हो यो। यो पुरै पहाडबाट, यो पहाडको कुना कहाँ कहाँबाट चाहिँ यो आएको पानी हो होइन। गोर्खा स्ट्रङ। तर यो खोलाको पानी है, बियर होइन साथी हो। नाइस। यतिको चाहिँ भएपछि त सकिएको नि यार। आमामामा, यतिको त ब्रिटिस लाउने पनि हतपत गर्दैन यार। यति मेहनत हेर्नु त। आमामामा हो। टक्क यहाँ टेन्ट फेरि यता हो। अब फेरि चुवाचे पुरै के बङ्गुर तातो घामले पाकिरहेको छ, आगै चाहिएछ यस्तो अगाडि टक्कसँगले पानी माथि होस् न भाइ त्यो त। हो त्यो बिचमा एउटा उठाउनु पर्छ ल रोशन भाइ। यस्तो मेहनत गरेको के त, यति मेहनत गरेको जिन्दगीमा के हुन्छ होला र? दामी दामी दामी, नाइस नाइस नाइस। यतिको चाहिँ हुनु पर्यो क्या। होइन बिचमा ठाडो पारिदिउँ न, चोखे एउटा हल्का राखेर प्लास्टिक माथि मोड्नु अनि सिधा पारिदिनु क्या।
सबैजना आफ्नो काममा बिजी छन्। कोही टेन्ट रेडी गरिरहेछ, कोही चाहिँ स्विमिङ गर्नको लागि खोलामा पुरै त्यहाँ पोखरी बनाउँदैछ, कोही चाहिँ तातो घाममा बङ्गुरको रातो मासुलाई टक्कसँगले तार्दै हुनुहुन्छ, कोही दाईहरू चाहिँ त्यहाँ टेन्टको लागि बाँसहरू रेडी गर्दै हुन्छ, कोही चाहिँ त्यहाँ रुख गाड्ने भनेर त्यहाँ चाहिँ रुख बनाउने भनेर त्यहाँ चाहिँ पुरै भाइ बिजी छन्। म भने आनन्दले भिडियो बनाएर बसिरहेको छु, किनभने मैले त भिडियो बनाइदिनु पर्यो। तर म पनि जान्छु सघाउनलाई, किनभने भाइहरू सघाउनु त पर्यो, किनभने त्यति भाइले पुरै मिहिनेत गरिरहेछ नि त। म पनि यसो गरेर काम गरे जस्तो गरिदिएको मात्रै हो, किनभने नभए त्यो केटाहरूले भनिहाल्छ है दाइले चाहिँ ठग्यो भनेर। त्यो कारण म चाहिँ यसो पक्रेको जस्तो नाटक गरिदिएको, भाइहरूलाई केही थाहै छैन, किनभने खाएको त पचाउनु पऱ्यो नि होइन। त्यो भएको कारणले म पनि भाइहरूलाई हेल्प गरे जस्तो गरिरहेको छु। भाइहरू एकदमै बिजी छन्।
यस्तो आनन्द आएको छ, यस्तो आनन्द। खोलो यहाँ बगिरहेको छ। दाइ यो के खोला हो यो? यो ए चिसाङ खोला हो अरे यो। टक्क सँगले चाहिँ चटपटे तयारी हुँदैछ है, चटपटे पनि बनिरहेको छ। त्यो बोसोलाई त फ्याल्नुपर्छ होला दाइ एक साइडमा। यस्तो घाममा हेर्नु त, घामले बगुरको मासु पाकिरहेछ गाइस, सक्दैन। नेचुरल हो, घामले रोपेको, भर्खर आएर रोपेको है रुख चाहिँ। यता खोला बगिरहेछ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै, कुन बेला कुन बेला मन चोरी छौ सुटुक्कै। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमी माया बस्दैछ यो मन। चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, धड्किन्छु मुटुमा होला, छल्किन्छु आँखामा होला। म तिमीलाई माया गर्छु।
काचिनी बनाएछ। ए विष्णु दाइ
एकदम ठिक छ, एकदम भएर तयारी भइरहेको छ।
ठिक छ नि?
अर्को बाइक चढेको बाइक छ नि,
पुरै पर्छ।
त्यो मिटर के भएको होइन?
पुरा गर्मी भएको छ, पुरै गर्मी। यहीँ स्विमिङ गर्ने हो नेचुरल खोलामा, यता पकाउने हो। गर्मी कति गर्मी जसलाई आज त चा गर्मी हुन्छ नि। यही भिडियो बनाएर जाने, गर्मी भएपछि यही भिडियो खोलेर हेर्ने होइन। माथिबाट माथि पुरै बनाएर आज पनि अनएक्सपेक्टेड टाइपको भयो क्या हाम्रो हाइकिङ। यस्तो मजा आइरहेछ क्या, मजा आएको छ क्या। यहाँ आइज न, छैन। हर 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 महादेव, हर हर महादेव। ल कति गर्मी है तराईमा लु जा त आज त। लडेको छ यार। यस्तो खोलाको बिचमा होइन, यस्तो रेस्टुरेन्ट कहाँ खोज्छ, छैन नि। गीत भएन हो, गीत भएन यार। चिसो ल्याउनु पर्छ, चिसो ल्याउने होला त्यो।
अब यहाँ सबैजना बस्दै पो हुन्छ त, भिडियो गरेर राम्रो हुन्छ। यहाँ सबै लिएर राख्नु न, यसरी चस्माहरू सबै उठाउँ न।
यो राखौँ न, राखौँ त पहिले।
अनि बाबा चिचीको त्यो अगाडि गर्दा
हजुर
एउटा फुल के मागु यो धरतीसँग तिम्रो लागि, फुल होइन काँडा काँडै बाटो हिँडौला। साउने बादलको नाता बर्खे झरी जस्तै।
दामी आछ, दामी।
दाइ त उल्टाइदिउँ। ससै छ होला भाइ। भाइ यहाँ राम्रो देखिन्छ।
कहिले लागेको तपाईँ?
अब पुरै पानी परेर हेर्नु आमा यस्तो भयो है, ट्याक्क सक्यो पनि टक्कसँगले हाम्रो जाने ऊ पनि भइसक्यो। पानी परेर यस्तो भयो हाम्रो यो लास्ट लास्ट हो। आमा नजारा यस्तो छ आमामा गाइज हेर्नु त, ओ my God यस्तो दामी हेर त। अनि स्वर्ग हेर्नु त यस्तो, यो स्वर्गको पाटो हो यो।
मरेको जाने यही बाटो हो।
यस्तो दामी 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 दामी। फेरि यहाँ चाहिँ कोही कोही आफ्नो कराईको यस्तो माया गरिरहेको छ, धोको धोकै छ फेरि हो। आमामामामामामामा पुरै पानी परिरहेको छ हेर्नु, पानी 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 नै पानी छ। यस्तो ठुलो पानी परेछ यो माथि, यस्तो पानी परिरहेछ। अब हाम्रो पनि लास्ट लास्ट भइसक्यो।
भाइ मजा भयो नि? कुनै डाउट? कुनै डाउट छैन नि? ल आमा यहाँ फेरि हो पुरै बिन्दास छ फेरि हो। हो फेरि पोज बाढी आयो माथिबाट, बाढी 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 आइसक्यो। यहाँ फेरि हाम्रो सेक्युरिटी छ हो, डगी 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 छ फेरि। खाइस खाइस खाइस, good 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 good. अब हामी जाने तर्खरमा छौँ। जति लिएको सब फिनिस भयो होइन, बब्बाल रमाइलो भयो। पुरै पानी परेछ माथि माथि पाहाडतिर हेर्नु। म त्यो माथि पुलनेर पुरै पानी परिरहेछ, उता हल्का आइरहेछ।
उदा आउँदा बाटोमा टायरै पड्क्यो, बिजोकै भयो नि, टायर पड्क्यो। अब सफारीमा लाने भनेर सफारीलाई बोलाइरहेको छु, कति मिनटमा आउँछ थाहा छैन।
घुम्यो फिर्यो लास्टमा टिमले धोका दियो गाइज।
चाहिँ मैले झाते र राखेरीको बिचको बाह्र कोठेको पुल लिएर छु।